नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, हामी विशेष गरी विभिन्न अतिथिलाई अफिसमा निम्ताउने गर्छौँ। साँच्चीकै भन्ने हो भने धादिङको उत्तरी क्षेत्रमा रहेको वडा नम्बर 5 त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 का आज एकदमै साँच्चै पछिल्लो समयमा विभिन्न सामाजिक सञ्जालमा हामीले देखिरहेको छौँ, विभिन्न विषयमा उठान गरिराख्ने एकजना निडर व्यक्ति हुनुहुन्छ हिमाल बोरा। पछिल्लो समयमा तपाईँको सामाजिक सञ्जाल हेर्ने हो भने विभिन्न कुराहरू उठान गरिराख्नु भएको छ। विभिन्न सरकारी कार्यालयमा गएर भिडियोहरू बनाएर प्रस्तुत गरिराख्नु भएको छ। विभिन्न स्थानीय निकायहरूलाई ऊर्जागार बनाइराख्नु भएको छ। साँच्चीकै त्यस्तो व्यक्ति आज मेरो अफिसमा मैले निम्ताएको छु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
के पछिल्लो समयमा निकै सामाजिक सञ्जाल तताइराख्नु भएको छ,
तताउनु पर्ने परिस्थिति बन्यो, त्यस कारणले देशमा विद्यमान, देशमा भन्दा नि मेरो त खास त्रिपुरा सुन्दरी गाउँपालिका कै वडा नम्बर 5 को वडा सदस्य हो म।
के को लागि तताउनु भयो?
त्यहाँ
सदस्य, वडा सदस्य तपाईँ धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 को वडा सदस्य। वडा सदस्यको भूमिका के हो?
वडा सदस्यको भूमिका चाहिँ नै हजुरको यही हो, विकास निर्माणको आयोजनाहरूको कार्यान्वयन कसरी भएको छ, कहाँ के समस्या परेको छ, जति बेला जे समस्या आउँछ त्यसैको समाधान।
जस्तै त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 ले सुशासन, स्वास्थ्य, शिक्षा यी सबै कुराहरू पाएको छ कि छैन?
स्वास्थ्य र शिक्षामा त राम्रो छ त्रिपुरा सुन्दरी, तर स्वास्थ्य चाहिँ म त्यति राम्रो छ भन्ने भनेर भन्दिनँ।
के राजनीति बढी चल्छ हौ
चल्ने रहेछ,
के? तपाईँको यो ठुलालाई चैन सानालाई ऐन हो?
त्यस्तै भइरहेछ।
किन यो व्यथिति बढी भयो?
व्यथिति बढी भएर न हामी त्यसको प्रतिवादमा लागेका हौँ।
कहिलेसम्म लाग्नुहुन्छ?
यो जति बेलासम्म त्यहाँ शिक्षा, स्वास्थ्य, खानेपानी, सडक सञ्जालहरू
तपाईँ एकजना व्यक्ति लागेर हुन्छ होला?
मलाई त हुन्छ जस्तो लाग्छ, हुने भएर लागे हो।
यो सबै मानिसहरूको मन मस्तिष्कलाई हामीले परिवर्तन ल्याउन जरुरी छ कि अथवा तपाईँ एकजना मात्र लागेर अगाडि बढ्दाखेरि ठिक होला?
होइन, सबैजना लाग्ने भने व्यथितिका विरुद्ध खबरदारी गर्नका लागि मैले
तपाईँ यसरी लागिरहँदाखेरि तपाईँलाई पनि धाक धम्की अथवा विभिन्न कुराहरू आउला, डर लाग्दैन?
लाग्दैन, मलाई त के को डर लाग्ने, गलत गर्दा पो डर लाग्ने
हिमालजी, मैले अलिकति तपाईँलाई जोडिहालेँ, पछिल्लो समयमा मैले देखेको कुराहरू भन्दैछु। हिमालजी चाहिँ पछिल्लो समय वडा अध्यक्षको लागि निरन्तर यसरी खटिरहेका छन् भन्ने कुराहरू पनि सुन्न आउँछ, के त्यो जायज हो?
होइन। मलाई वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष केही पनि भन्नुपर्ने छैन।
भनेपछि निस्वार्थ भावनाले चाहिँ आवाज उठाइराख्नु भएको छ।
त मलाई केही पनि चाहिएन,
यो निडर स्वभाव तपाईँ यसरी लागिराख्दाखेरि कति मान्छेहरूले वा वा भनिरहेको होला, कति मान्छेले पक्तालाई भनिरहेको होला, यो भनिराख्दाखेरि तपाईँलाई मनभित्र केही लाग्दैन?
मलाई केही पनि लाग्दैन। मैले गलत गरे भए पो डराउनु, जसलाई जे गर्न सक्नुहुन्छ त्यो गर्दा केही फरक पर्दैन। कसैलाई केही समस्या परेको छ भने मुलुकमा प्रचलित कानुन अनुसार मलाई अब मुद्दा दायर गर्दा भइहाल्यो।
तपाईँलाई दायर पनि मुद्दा पनि दायर गरेको छ कतिले?
अस्ति भर्खरै एकजना गाउँपालिकाको योजना शाखा प्रमुख नवराज श्रेष्ठ सरले 24 घन्टा जिल्ला प्रहरी कार्यालय धादिङको हिरासतमा थुनाउनु भयो।
के को लागि?
हामीले अहिले खास गरिकन यो वातावरण क्रिएट भएकै त्रिपुरा सुन्दरी गाउँपालिकामा 7वटा वाडा छ। त्यो 7वटा वाडामध्ये हाम्रो जुन वडा नम्बर 5 मा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र भवन छैन, स्थायी भवन चाहिँ छैन। अस्थायी चाहिँ एउटा सामुदायिक स्वास्थ्य सेवा बिन्दु चिसापानीमा छ, अर्को वडा कार्यालय सँगसँगै सानो कठेरीमा छ। अनि हाम्रो गाउँमा जनघनत्व पनि बढी, त्यस कारणले गर्दा यहाँ बनाउनु पर्छ भनेर सुरुवात गर्दाखेरि अस्ति
त्यति गर्दाखेरि नै लगेर
त्यो गर्दाखेरि यस्तो भयो, एउटा सिडिओ स्तरीय बैठकमा उहाँलाई आइदिनु पऱ्यो सर भनेर भने मैले। भन्दाखेरि 60-70 कल फोन गरेँ। फोन गर्दाखेरि उहाँले रिसिभ गर्नु भएन, आनाकानी गर्नुभयो। मेरो व्यक्तिगत फोन मेरो स्वतन्त्रता हुन्छ भन्ने ढङ्गमा कुरा गर्नुभयो। अब त्योभन्दा अगाडि पनि एकपटक उहाँसँग डिस्कस भइसकेको थियो। अनि विविध कारणले गर्दाखेरि अलिअलि
तपाईँले जस्तै अहिले पछिल्लो समय छ नि, यो तपाईँ जहाँ हिँड्नुहुन्छ बाटो त्यहाँ भत्किएको छ, त्यसलाई यो बनाउनुपर्छ भनेर आवाज उठाइराख्नुहुन्छ। तपाईँले त्यो आवाज उठाइसकेपछि त्यो बाटो बनेको छ छैन?
आवाज उठाउँदा त स्वास्थ्य चौकी त बन्ने भइसक्यो त,
होइन, बाटोको पनि कुरा गर्दैछु मैले, स्वास्थ्य चौकी भन्दा नि बाटोको।
बाटो पनि बन्छ, नबनाउने हो भने राजीनामा दिए भइहाल्यो।
नागरिकको पैसामा भ्रष्टाचार गर्न पाइन्छ? त्रिपुरा सुन्दरी गाउँपालिकामा करिब करिब 35 करोड बेरोजु छ। त्यो कसरी भयो, किन भयो?
भनेपछि तपाईँले उठाएका कुराहरूलाई चाहिँ व्यवस्थित पनि भएको छ।
केही कुरा समाधान हुँदैछ, केही कुरा हुने प्रक्रियामा छ, केही भएको पनि छैन।
तपाईँ आफै जनप्रतिनिधि होइन र?
हो, जनप्रतिनिधि हुँदा पनि राजनीति त गणितले चल्छ। मेरो वाडामै 4 जना त्यति बेलाको तत्कालीन माओवादी केन्द्रबाट निर्वाचित हुनुहुन्छ वडाध्यक्षसहित। म त एकजना नेपाली काङ्ग्रेस पार्टीको सदस्य न हो, उहाँहरूलाई त 3 जना भयो भने बहुमत पुग्छ।
भनेपछि नेपाली काङ्ग्रेसका मान्छेहरू चाहिँदैन,
नचाहिँदा पनि उहाँहरूले आफूलाई आवश्यक परेको निर्णय गर्न सक्नुहुन्छ।
एक्लै गर्न सक्यो।
उहाँहरूलाई 3 जना भए त पुगिहाल्छ, एकजना त बढी नै हुनुहुन्छ। म त अल्पमतको सदस्य न हो।
अब ठ्याक्कै भन्नुहोस्, तपाईँले चाहिँ वडा सदस्य भइसकेपछि गाउँमा के के गर्नुभयो, ठ्याक्कै भन्नुहोस्,
गाउँमा अब गरेको काम धेरै छ भनेर साध्य नै छैन।
सर भन्नुहोस्।
मान्छे बिरामी हुन्छ, एम्बुलेन्समा हाल्यो, हस्पिटलसम्म ल्यायो, बाटोघाटो बिग्रिन्छ बनायो, गाउँको जग्गा जमिन सबै बाँझो छ। अस्ति गएर 20 रोपनीमा त मकै नै छराइदिएँ मैले।
त्यसैले तपाईँलाई सबै गाउँका जनताहरूले मैले बुझेको थिएँ, म अस्ति एकचोटि
गाउँमा चाहिँ गाउँमा हजुरको हजुर
जाँदाखेरि बुझेको थिएँ, गाउँमा हिमाल बोरालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। हिमाल बोरालाई चाहिँ जनताले, तपाईँको मुखबाट मैले अहिले तपाईँले भन्नुभयो मलाई वडा अध्यक्ष चाहिँदैन भनेर, तर जनताले हिमाल बोरालाई जिताउनुपर्छ भनेर लागिरहेको छ,
मलाई चाहिँदैन हजुर,
जनताले मागिरहेका छन्।
माग्दा पनि म नबन्न पनि सक्छु नि, त्यो त मेरो
जनताले मागिसकेपछि तपाईँ किन नमान्ने?
नबन्ने
जनताले खोजिरहेका छन् तपाईँलाई। त्यहाँ हरेक व्यक्तिले, हरेक व्यक्तिको मुखबाट मैले सुनिरहेको छु कि हिमाल बोरालाई हामीले सपोर्ट गर्नुपर्छ।
होइन। गाउँमा मान्छे मर्छ अनि मलाई फोन गरेर बोलाउनु पर्ने बाध्यता छ। कति गर्नु त्यहाँ भन्नु। विदेश बस्ने साथीहरूले डकुमेन्ट चाहियो भन्नुहुन्छ, विदेश जाने साथीहरूले भन्नुहुन्छ सहर पठाइदिएछु, सबै काम गर्दै छु त।
हो, त्यसैले त जनताले खोजेका छन् त तपाईँलाई।
तर मलाई राजनीति गर्नु छैन। म आनन्दले युरोप अमेरिका अस्ट्रेलिया गएर बस्न सक्छु।
के को लागि तपाईँ दौडधुप गरिरहनु भएको छ त्यसो भए?
यो त मलाई यो अलिअलि डाइजेस्टै भएन। जनप्रतिनिधि जसले गर्नुपर्ने थियो, जसको हातमा अधिकार थियो उहाँहरूले चाहिँ यो खादा उड्ने र भाषण गर्ने भन्दा कामै गर्नु भएन, तलब भत्ता खाने बाहेक त्यो अलि चित्त बुझेन। त्यस कारणले
तपाईँलाई आरोप पनि आयो पछिल्लो समय हो, अस्ति भर्खर आरोप पनि आयो, के को लागि आरोप गर्नुभयो? के को लागि आरोप दियो?
खास गरिकन यस्तो छ, गाउँमा इन्टरनेटै नहुने, मोबाइलको डाटा पनि राम्रोसँग नचल्ने। नचलिसकेपछि मैले वेल्डिङमा आएर कुरा गरेँ, उहाँहरूले नि राम्रोसँग भन्दा टेर्नु भएन, अलिअलि धम्कीकै भाषा प्रयोग गर्नुपर्ने परिस्थिति बन्यो। पछि जे जसरी हुन्छ लगियो। लगिसकेपछि सलेन्टारबाट तानेको तार त हजुरको आगिनचोक हुँदै लाइगाउँ हुँदै धिमेरी जाउँ हुँदै जान्थ्यो होला नि त, सिस्टमले गयो भए त। तर म जहाँ पढाएको थिएँ सल्यानकोट माध्यमिक विद्यालय, त्यहाँ लगेर उद्घाटन गरेर सुरुमा जोडायो, उल्टो विकास गर्नुपर्ने परिस्थिति भयो। अब जहाँसम्म लाग्छ नृसिंह धाममा पनि नृसिंह धाम पुरुषोत्तम महामहोत्सव कार्यक्रम छ जेठको 1 गतेदेखि 31 गतेसम्म। आजबाट त्यहाँ पनि इन्टरनेटको सेवा।
ओके, अब नरसिंह धामको कुरा जोडिहाल्नु भयो, मैले यताको कुरा छोडेर नरसिंह धामको विषयमा अलिकति जोडिहालेँ। नरसिंह धामको विशेष कार्यक्रम के को लागि गर्दैछ, के हो यो खासमा कुरो चाहिँ?
यो जेठ महिनामा चाहिँ नरसिंहदेव भगवानको उत्पत्ति हुनुभएको छ। त्यो स्थल पनि अत्यन्तै राम्रो छ। बुढी गण्डकी र नेत्रवती, हामी आँखु खोला भन्छौँ। आँखु खोला जलविद्युत आयोजनाबाट जलविद्युत पनि उत्पादन भएको छ र त्यसलाई चाहिँ अर्को नाम नेत्रावती भन्छ। नेत्रावती र बुढी गण्डकी दुईवटा खोला मिसिएको सङ्गम स्थलमा हवन कुण्डहरू बनाएको छ। त्यहाँ गोत्र अनुसारको हवन पनि हुने, महोत्सव पनि हुने विशेष कार्यक्रम छ। एकजना हाम्रो
त्यो जस्तै त्यहाँ अब कार्यक्रम भइसकेपछि अथवा त्यहाँ विभिन्न कुराहरू भइसकेपछि त्यहाँ मानिसहरू आउला, भक्तजनहरू आउला, त्यहाँ पैसाहरू रकमहरू चढाउला, त्यो रकमहरू चाहिँ कहाँ जान्छ?
त्यहाँ त आउने भक्तजनहरूलाई बस्न निःशुल्क छ, खान निःशुल्क छ। त्यहाँ अहिले हवन कुण्डहरू बनाएको छ, अरू थुप्रै संरचनाहरू
ओके, त्यहाँनिर त सबै कुरा निःशुल्क छ, तर तपाईँको त्यहाँ निःशुल्क गरे पनि भक्तजनहरूले आफ्नो मन खुसीले कसैले जग्गा दान दिनु होला, कसैले तपाईँको पैसा दान दिनु होला, ती सबै कुराहरू चाहिँ कहाँ जान्छ?
ती कुराहरू त त्यहाँ संस्थाकै हकहितका लागि काम भएको छ। त्यहाँ गुरुकुल छ, गौशाला छ, संरचनाहरू बनिराखेको छ, प्रचार प्रसार भएको छ।
भनेपछि त्यसकै लागि चाहिँ यो कार्यक्रम हुँदैछ। दर्शकबिन, साँच्चीकै भन्ने हो भने यतिखेर जुन धादिङको उत्तरी क्षेत्रमा रहेको सलेन्टारको फेदीमा जहाँ बुढी गण्डकी र खरे खोलाको बेसमा नरसिंहधाम छ, नेत्रवती तपाईँको आँखु खोलाको त्यो बेसमा चाहिँ नरसिंहधाम छ, त्यहाँनिर चाहिँ
आँखु खोला नेत्रवती सङ्गम स्थल छ जहाँ मिसिएको।
भव्य रूपमा चाहिँ कार्यक्रम हुँदैछ। सम्पूर्ण भक्तजनहरूलाई चाहिँ निमन्त्रणा गर्नुभएको छ। तपाईँहरू पनि यदि नजिक पर्नुहुन्छ भने अवश्य त्यहाँ पाए पर्ने ठाउँमा तपाईँ गएर चाहिँ त्यहाँ तपाईँको विभिन्न भजन कीर्तन हुन्छ, त्यो ठाउँमा गएर एकचोटि अवश्य दर्शन पनि गर्नुहोला, भजन कीर्तनमा रमाउनु पनि होला।
अब मैले तपाईँसँग अलिकति लामै कुरा गर्न मन थियो, तपाईँ घडी घडी हेरे हेरे गर्नुभयो।
स्वास्थ्यमा पनि समस्या भएको कारण र अरू अरू पनि काम भएका कारण
अब अलिकति मैले अन्तिममा जोडिहालेँ, त्रिपुरा सुन्दरी गाउँपालिका अथवा त्रिपुरा सुन्दरी वडा नम्बर 5 को लागि अबको विगतको लागि के के सोच्नु भएको छ त?
संविधानले ग्यारेन्टी गरेका हक अधिकार, स्वास्थ्य, शिक्षा, खानेपानी, अहिले त इन्टरनेट पनि अक्सिजन र पानी जस्तै भइसकेको छ, यी लगायतका बेसिक कुराहरू।
के कमी कमजोरी देख्नु भएको छ? यो बाहेक अरू के कमी कमजोरी देख्नु भएको छ?
बाँकी त जग्गा जमिन सबै बाँझो छ। कृषि क्रान्ति गर्ने भने जग्गा जमिन बाँझो राखेर कृषि क्रान्ति हुन्छ र त्यहाँ त फलाउनु पऱ्यो नि। मान्छेहरू के भन्नुहुन्छ, बाँदरको समस्या छ, बाँदर न्यूनीकरण गर्ने उपाय पनि छ, यहाँ मात्रै होइन नि त, अरू
कृषि चाहिँ कसले गर्ने त? सबै विदेशीका छन्।
त्यो त स्थानीय सरकार भएपछि स्थानीय सरकारमा जिल्लामा कृषि विकास कार्यालय छ, गाउँपालिकामा कृषि विकास कृषि शाखा त्योभन्दा पनि राज्यले एउटा पोलिसी बनाएर हजुरको चाहिँ अनुदान दिने र त्यहाँ उत्पादन भएका चिजबिज राज्यले नै किनिदिने, किसान घाटामा गयो भने अनुदान दिने, बढी उत्पादन गर्नुभयो भने प्रोत्साहन स्वरूप कार्यक्रम राखिदिने।
ती युवाहरूलाई अब यहाँनिर तपाईँले महत्त्वपूर्ण महत्त्वपूर्ण कुरा जोड्नुभयो।
त्यो गर्दाखेरि अब बाँदरकै समस्या हो, त्यो बाँदर त अगबरे खुर्सानी सबैले लगाइदियो भने
होइन, तपाईँले अहिले एकदम महत्त्वपूर्ण कुरा राख्नुभयो, मलाई एकदम मन छोयो क्या।
होइन सबैजनाले हजुरकै जग्गा पनि बाँझो छ होइन त, त्यहाँ गएर अब तपाईँलाई नि एउटै कुरा कसैलाई खेती गर भन्दा बाँदरले सताउँछ, त्यही हो नि त प्रश्न।
जस्तै तपाईँले ओहो
लगेर अगबरे खुर्सानी टोकिदिनुहोस्, मान्छेलाई पिरो हुन्छ भने बाँदरले पनि पिरो होला नि त। अनि सेन्टर कलेक्सन गरौँ, सबैले लगाएपछि त ठुलो गाडी भरिन्छ नि त, त्यसलाई ल्याएर कालीमाटी बेचौँ, माछा पोखरीमा बेचौँ, अचार बनाइदिउँ, नभए पिरो चाउचाउवाला कम्पनीलाई बेचिदिउँ, सिद्धिहाल्यो, के गाह्रो छ त।
तपाईँ जनप्रतिनिधि हुँदा भइराख्दाखेरि तपाईँले यो आवाज कहाँसम्म उठाउनु भएको छ?
अब मैले दिनकै उठाइरहेको छु, भनिराखेको छु, कतिपय सुन्छन् कतिपय सुन्दैन।
सामाजिक सञ्जाल फेसबुकमा भनेर भएन नि त हजुर, सम्बन्धित निकायमा।
होइन, मैले त सम्बन्धित कार्यालयमै भनेको छु त।
ओहो,
जस्तै एउटा बाटो अस्ति काम विशेषले मूलपानी गइयो, जाँदाखेरि आर्थिक वर्ष 2081-82 जस्तो लाग्छ मलाई, 81-82 के हो ठ्याक्क थाहा भएन, आले भदौरी सडक चाहिँ अलपत्र रहेछ। त्यहाँ एउटा ढलान भत्किएर
अघि मैले जोडेको यही विषयमा हो।
चाहिँ हजुरको के भएको छ भने यता मुलाबारी निक्लिने वडा कार्यालयतिर जाने बाटो नै अवरुद्ध छ। त्यो कहिलेदेखि थियो भने 2-3 वर्ष अगाडि जति बेला त्यो प्रोजेक्ट बन्यो तत्काल त्यो ड्यामेज भइहाल्यो। अब त्यहाँ न वडा अध्यक्षलाई मतलब छ, न त्यहाँका नागरिकहरूले आवाज उठाउनुहुन्छ, कोही पनि नबोल्ने। अनि के हो भनेर त्रिपुरा सुन्दरी गाउँपालिकामा फोन गरेको, प्रादेशिक सडक डिभिजन, त्यति बेला प्रादेशिक सडक डिभिजन कार्यालय धादिङ भन्थ्यो, अहिले पूर्वाधार विकास कार्यालय धादिङ भन्छ, नाम परिवर्तन गरेको छ। त्यो कार्यालयबाट 1 करोडको भदौरे आले के समथिङ के शीर्षकमा बजेट विनियोजन भएर छ। त्यो बजेटको काम चाहिँ ब्राउन आइज कन्स्ट्रक्सनका सञ्चालक एकजना सुकौरा निवासी शरद चन्द्र दनैको छोरो शिशिर दनैको कम्पनी रहेछ। उहाँले ठेक्का पार्नु भएछ। ठेक्का पार्नु भइसकेपछि त्यहीँको स्थानीय साथीहरू रबिन अधिकारी र रवि कि रबिन I think त्यस्तै लाग्छ मलाई, दीपक श्रेष्ठ कि के समथिङ, उहाँहरूले काम गर्नुभएको रहेछ। म चाहिँ जसलाई सोद्धा नि सानो भाइले काम गरे भन्ने भन्नुभयो, अनि उहाँहरूले नै गरे भनेपछि आफ्नै फर्महरू पनि भएको टङ्क धजले गरे होला भन्ने भयो। आखिर त्यो होइन रहेछ, ब्राउन हाउसले गरे रहेछ। ब्राउन हाउसको सञ्चालक शिशिर दनाललाई मैले 4-5 पटक फोन गरेँ, मैले रिसिभै गर्नु भएन। यो अवस्था कसरी आयो, यो तपाईँले चाहिँ नि कहिले बनाउनुहुन्छ, किन बनाउनु भएन भनेर प्रश्न गर्नलाई फोन गरेँ, रिसिभ गर्नु भएन। अनि टङ्क ध्वजले चाहिँ फोन गरेर हाम्रो कम्पनी होइन, हाम्रो कम्पनीको नाम लेखिदिनु भएछ तपाईँले, अन्त अन्त काम गर्दा समस्या पऱ्यो भन्नुभयो। अनि त्यसो भए तपाईँहरूले काम गरे हो कसको भन्नुहोस् न भनेपछि खोज्दै जाँदा शिशिर दनाईको ब्राउन आइज कन्स्ट्रक्सन कम्पनीले गर्नुभएको रहेछ। सम्बन्धित मान्छेलाई फोन गर्दा फोन रिसिभ भएन। त्यहाँ जो मैले टङ्कध्वज भनेको छु त्यो चाहिँ थाहा नभएर भनेको, तर टङ्कध्वजकै सञ्चालक गोकुल श्रेष्ठको छोराहरूले चाहिँ काम गर्नुभयो। कन्स्ट्रक्सन कम्पनी चाहिँ ब्राउन आइज कन्स्ट्रक्सन कम्पनी रहेछ शिशिर दनाईको। त्यहाँ चाहिँ अलिकति अर्कै कम्पनी भनेको म क्षमा नै माग्न चाहन्छु, किनभने म त उहाँहरूको कम्पनी पनि भएको र कम्पनीकै सञ्चालकको छोरा अथवा उहाँकै नाममा होला दर्ता पनि उहाँले गरे देखेर उहाँ त्यहाँकै स्थानीयले भनेको कारणले गर्दा त्यो कुरा आयो। तर चाहिँ हजुरको खास गरिकन त्यो बाटोको हविगत त्यस्तो हुनुमा चाहिँ शिशिर दनाई भन्ने एकजना त्यहाँको ठेकेदार व्यवसायीको हात रहेछ।
ठेकेदारको ठुलो हात छ।
उहाँलाई सम्पर्क गर्दाखेरि फोन रिसिभ गर्नु भएन। प्रादेशिक सडक डिभिजन कार्यालय र त्यति बेलाको प्रादेशिक सडक डिभिजन कार्यालय र अहिलेको पूर्वाधार विकास कार्यालय धादिङको कार्यालय प्रमुखलाई फोन गर्दा फोन उठाएको छैन। अहिले काठमाडौँमै छु।
ठिक छ, तपाईँले उठाएको कुराहरू एकदम जायज छ, एकदम राम्रो छ। अर्को कुरा मैले विशेष अलिकति जोड्न खोजेको के थियो भने गाउँ समाज हामी सबै त्यही ठाउँमा हुर्केको, त्यही ठाउँमा तपाईँको गुच्चा खेलेर हुर्केको व्यक्ति। अनि तपाईँको अब यो अल्लो गाउँ पनि, पल्लो गाउँ पनि, तल्लो गाउँ पनि, माथिल्लो गाउँ पनि सबै हाम्रो छिमेकीहरू। हामी छिमेकी छिमेकीमा द्वन्द्व ल्याएर, छिमेकी छिमेकीमा भिडेर, छिमेकी छिमेकीमा राजनीति गरेर हामी अगाडि बढ्न सक्दैनौँ। अर्को कुरा, हाम्रो गाउँलाई कुनै पनि समस्या पर्यो भने अथवा कुनै पनि समस्यामा गठित छ भने त्यो अवस्थामा चाहिँ हामी सबैजना मिलेर चाहिँ समस्याको समाधान पहिला गर्थ्यौँ, अहिले पनि गर्न जरुरी छ। अब अहिले विशेष गरी एउटाले राम्रो काम गर्यो, अर्कोले खुट्टा तान्ने, अर्कोले विवाद तान्ने, यस्तो काम चाहिँ गर्नु भएन के।
गर्नु जरुरी। खुट्टा तान्ने कुरा चाहिँ यस्तो हो कि प्रमाण पेस गर्नु। मेरो विरुद्ध प्रमाण, मैले गलत गरेको विरुद्ध प्रमाण पेस गर्न पर्यो। मैले गलत गरेको छु भने गएर मुद्दा दायर गर्दा भयो, अरू गर्दा भयो। नेपालमा त कानुन छ, संविधान छ, तर बिना प्रमाण सामाजिक फेसबुक चलाउन जानेको छु भन्दा पनि जसले जे पनि लेख्न पाइँदैन।
गाउँमा मैले यही कुरा भन्नु हो, गाउँमा चाहिँ
जस्तै त्यो इन्टरनेटकै विषयमा विवाद भयो, त्यो त मलाई सोध्ने हो नि त। नभए वेल्डिङको कम्पनी छ, आफू काठमाडौँमा बसेर आफ्नो घरमा वेल्डिङ चलाउने अनि गाउँमा चाहिँ महँगो भएन र अर्काको प्रचार कुप्रचार गरिदिने, त्यो त राम्रो कुरा भएन नि त। त्यो मदन भण्डारीजीले त्यसै गर्नुभयो, एकजना आल्थुङको भुवन खत्री भन्नेले त्यसै गर्नुभयो। त्यो त मैले गलत गरेको छु भने उजुरी गरे भइहाल्यो, मुद्दा दायर गरे हो, एउटै गाउँको हो, पढे हो।
तपाईँहरू त एउटै गाउँको मान्छे होइन? एउटै गाउँको मान्छे हो नि, तपाईँहरू एउटै स्कुलमा पढ्नुभयो, अनि किन विवाद?
त्यो त उहाँलाई नै थाहा होला, मैले विवाद गरेन होइन, उहाँले विवाद जन्माउनु भयो, मैले अन्त्य गरिदिएँ।
अन्त्य यस्तो हुन्छ, तपाईँको अब तपाईँको गाउँ, तपाईँको ठाउँ सबै हाम्रै ठाउँ हाम्रै गाउँ, तर हामी विवाद गरेर अगाडि बढ्न सक्दैनौँ, किनभने पल्लो गाउँको मान्छेले कुरा काटिराखेका हुन्छन्, पल्लो गाउँको मान्छेले कुरा काट्छन्, पल्लो गाउँको मान्छेले तपाईँलाई के भन्छ अरे,
उहाँहरू सहर बस्नुहुन्छ, त्यसपछि चुनावमा जानुहुन्छ। म उहाँहरूको गतिविधि भनिदिन्छु। काठमाडौँ बस्नुहुन्छ, आफ्नो व्यवसाय गर्नुहुन्छ, अनि श्रीमती छोराछोरीलाई गतिले स्कुलमा पढाउनुहुन्छ, चुनावको बेला जानुहुन्छ, म यो गर्छु त्यो गर्छु, हामी नयाँ भन्नुहुन्छ, वर्षै पछि पार्टी फेर्दै जानुहुन्छ। उहाँहरूले करिब करिब 10 लाख रुपियाँ गाउँपालिकाको राज्यको पैसा घोटाला गर्नुभएको छ। मैले त्यो प्रमाण फेसबुकमा राखेको छु। अब बाँकी कुरा म अख्तियारमा आज जाने भने भ्याइनँ, शुक्रबार पनि केही समयपछि उहाँलाई म प्रमाणसहित पेस गरिदिइहाल्छु।
यो गाउँघरको एउटै दाजुभाइ एउटै दाजुभाइ दाजुभाइमा काटा काटा हुन लागेको जस्तो कुरो भयो क्या।
होइन, काटाकाटको कुरै होइन नि, भ्रष्टाचार गर्न पाइन्छ त नागरिकको पैसा? जनताले कर तिरेर बजेट बन्ने होइन, विदेशीले अनुदान दिएर बजेट बन्ने होइन, विदेशबाट ऋण ल्याउनु पर्ने होइन बजेट बनाउन। अनि उहाँलाई निजी सम्पत्ति जोड्ने अधिकार छ त? गाउँको बाटो बिग्रिनु त उहाँको भूमिका छ नि त। उहाँले बाटो मर्मत नगरिकन धरोटी रकम निकासा गरिसक्नु भएको छ। अहिले बाटोको हालत मैले भिडियो पोस्ट गरिहालेको छु। अनि इन्टरनेट महँगो भयो भन्ने यहाँ काठमाडौँमा किन छैन?
तपाईँसँग प्रुफ छ? तपाईँसँग प्रुफ छ?
मैले फेसबुकमै राखेको छु।
प्रुफ बिना बोल्दाखेरि त भोलि तपाईँलाई कारवाही होला फेरि।
हो, मलाई मुद्दा हाले भइहाल्यो, प्रुफ छ त मसित। बिना प्रुफ त कसरी बोल्न पाइन्छ त? अर्कालाई मानहानि गर्न पाइन्छ?
भनेपछि तपाईँ प्रुफ लिएरै हिँडिरहनु भएको छ।
हो, म बिना प्रमाण त काम गर्दिनँ।
प्रुफ छ भनेर दाजुभाइलाई त मार्नु भएन नि त।
मैले किन भने सरकारको होइन, कानुन त दाइलाई नै लाग्ला, भाइलाई नै लाग्ला, मलाई नै लाग्ला, मेरो बुवालाई नै लाग्ला।
कानुन त लाग्छ, कानुन त सबैलाई बराबर हो, तर यो समस्याको समाधान टेबल टक गरेर ठिक हुन्छ भने किन कानुनको कठघरामा पुग्ने भन्ने कुरो भयो।
टेबल टक गरेर उहाँले बाटो बनाउनुहुन्छ, बैङ्क खातामा पैसा फिर्ता गर्नुहुन्छ गाउँपालिका ढुकुटीमा।
तपाईँहरू भेटेर यो समस्याको समाधान गर्नुभएको छैन, एक ठाउँमा बस्नु भएको छैन,
बस्नु मलाई आवश्यक ठान्दिनँ म।
किन?
बस्नुपर्ने चाहिँ किन? उहाँ म राम्रो काम गर्दै हिँड्छु, मेरै विरुद्ध लेख्दै गर्नुहुन्छ, अनि
हो, यही मेरो विरुद्धमा किन लेख्नुभयो भनेर तपाईँहरू बसेर समस्याको समाधान।
त्यो फुर्सदै छैन। मैले अहिले यस्ता मान्छेहरूलाई जसले त्यहाँ नेगेटिभ कमेन्ट गर्नुहुन्छ, म केही पनि सोच्दिनँ, सिधै ब्लक गरिदिन्छु बेकार।
जस्तै मलाई कुनै कुरा चित्त बुझेन भने तपाईँको फेसबुकमा केही लेख्यो भने मलाई ब्लक हानिदिन्छु।
होइन, फोन गरेर सोध्न सक्नु। सामाजिक सञ्जाल त दोहोरी खेल्ने चिज हो र? होइन नि त।
यदि होइन भने जस्तै मैले अलिकति बुझाउन खोजेको, जस्तै सामाजिक सञ्जालमा तपाईँले कुनै कुराहरू लेख्नुभयो, मलाई चित्त बुझेन, यो चाहिँ यस्तो हो भनेर मैले भनेँ भने तपाईँले ब्लक हानिदिनुहुन्छ?
होइन, तपाईँले प्रमाणका आधारमा, डाटाका आधारमा भन्नुभयो भने ठिकै हो, तर यत्तिकै जो मदन भण्डारी शैलीले गर्नु हो भने चाहिँ त्यो कुरा चाहिँ स्वीकार्य हुँदैन।
हो, मैले भन्न खोजेको जस्तै कुनै कुराहरू चाहिँ मलाई यो यस्तो भयो यस्तो भयो भन्दाखेरि
होइन, कतिपय मेरो नि गल्ती होला नि, कमजोरी होला, त्यहाँ सुधार्न पर्ने होला, औँल्याइदिनु भयो भने त्यसको लागि धन्यवाद। तर मान्छेमा भ्रम पैदा गर्ने खालका कुरा राम्रो भएन नि।
त्यो चाहिँ ठिक भएन।
उहाँहरू नै यहाँ काठमाडौँ बसेर वेल्डिङ नै चलाउनुहुन्छ, यहाँ चलाउँदा सस्तो भयो, त्यो काठमाडौँ गएर बुझ्नुहोस्, यहाँभन्दा धेरै गुणा सस्तो छ। 9605ले 12 महिना 12 जना परिवारले इन्टरनेट चलाउन पाउनुहुन्छ। कसरी महँगो भयो? 10,605मा 1000 त राउटरको धरो।
अहिले पुरै गाउँैभरि होल्डिङ हो,
हामीले 100 घरभन्दा बढी जोडिसक्यौँ।
अहिले पुरै जे होस् फ्रिली चल्छ,
कसैले पनि कम्प्लेन गर्नु भएन। कोही केही जाने समस्या आयो भने 10-20 मिनटमा टर्छ, प्राविधिक।
राम्रो छ त्यसो भए। ओके ओके दर्शकबिन, राम्रो गर्नेलाई सपोर्ट गरौँ, नराम्रो गर्नेलाई पाखा लगाउँ। साँच्चीकै भन्ने हो भने पछिल्लो समयमा मैले मेरै गाउँको मेरै ठाउँको विषयमा मलाई अलिकति कौतूहलता भइरहेको थियो, जिज्ञासा लागिरहेको थियो।
हाम्रै गाउँमा हुर्केर हामी हाम्रै ठाउँमा खेलेर हामी नै विवाद गऱ्यौँ भने त्यो अर्को गाउँको मान्छेले कुरा काट्ने त अवश्य नै भइहाल्यो। दर्शकबिन, पछिल्लो समयमा त्यस्तै भएको छ। त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 मा एउटै स्कुलमा पढ्ने साथीभाइ, एउटै स्कुलमा तपाईँको गुच्चा खेलेर हुर्केका साथीभाइ तपाईँको पछिल्लो समयमा विवाद गर्दाखेरि त्यो हामीले देखिराख्दाखेरि हामीलाई अलिकति मन मजा नलागेर चाहिँ मैले आज हिमालजीलाई मेरो स्टुडियोमा बोलाएर यसलाई क्लियर पारेको छु। के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्दै हिमालजी तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, thank you so much. हस्।